राजा ज्ञानेन्द्र वीरविक्रम शाहले अस्ति पुस 27 गतेको पेरिफेरीमा जुन खालको एउटा सन्देश प्रवाह गर्नुभएको छ, त्यसले नेपालको शाहवंशीय राज परम्पराको र निरन्तरता स्वरूप देशका पक्षमा चिन्ता अभिव्यक्त भएको छ भने देशको स्वाधीनता नै खतरामा पर्न सक्ने चिन्ता आम मानिसबाट अभिव्यक्त भइराखेको थियो भने यो देशको संस्थापक शक्ति, यो देशलाई स्थापना गर्ने, यो देशलाई निर्माण गर्ने शक्तिकै एउटा प्रतिनिधि नेपालका राजाले नै यो देशको स्वाधीनता खतरामा छ, यो देशको अखण्डता खतरामा छ, यो देशै नरहने चिन्तामा पुगेको जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यसले पक्कै पनि नेपाली जनताहरूलाई चिन्तित बनाएको छ भने, एकातर्फ चिन्तित बनाएको छ भने अर्कोतर्फ अब हामीले राज संस्थाको पुनर्बहालीका निम्ति एउटा महत्त्वपूर्ण सङ्घर्ष गर्नुपर्नेछ वा महत्त्वपूर्ण ढङ्गबाट एउटा गर या मरको अवस्थामा अब हामी पुग्नुपर्ने अवस्था छ भन्ने बोध पनि त्यो राजाको सन्देशले गराएको छ भने राज संस्थावादीहरूले पनि हामीले यति बेला बुझ्नुपर्ने कुरा के भएको छ भने यति धेरै आन्दोलन परिवर्तन भइसकेपछि जेनजी आन्दोलन पछाडिको अवस्थामा पनि अहिले राज संस्थाको चाहिँ पुनर्बहालीका सन्दर्भमा आम रूपमा जनताहरू चाहिँ तत्पर भइसक्दाखेरिमा पनि ती जनताका प्रतिनिधि भनिएका राजनीतिक शक्तिहरू जसले त्यो जनताको बलमा, जनताको समर्थनमा आफ्नो एउटा राजनीतिक शक्ति आर्जन गरेका छन्, ती राजनीतिक दलहरूले राजाको पुनर्बहालीका सन्दर्भमा कुनै पनि प्रश्न धारणा नदिने, अझै नयाँ भनिएकाहरू, परिवर्तनगामी भनिएकाहरूले पनि राजालाई नै गाली गरेर वा राज संस्थालाई नै गाली गरिएर वा आजको गणतान्त्रिक व्यवस्था जसले देशलाई बहुआयामिक क्षेत्रबाट कमजोर बनाएको छ त्यही व्यवस्थालाई चाहिँ ठिक हो भनेर वा त्यही व्यवस्थाको पक्ष पोषण गरिरहेको देखिन्छ। यसले हाम्रो राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनतालाई चाहिँ ती शक्तिहरूले जगेर्ना गर्छन् भन्ने सम्भावना पनि कम हुँदै गएको छ। त्यो भएको कारणले आजको आवश्यकता के हो भने म एउटा राज संस्थावादी राजनीतिक दलको सदस्य भएका हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँ चाहिँ अब पनि एउटा नेतृत्वदायी भूमिका खेल्न पर्ने अवस्था छ। किनभने आजका राष्ट्रिय राजनीतिक दलहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो राजनीतिक दल हो जसले आजको व्यवस्थाका विरुद्धमा आफ्नो आवाज उठाइरहेको छ, आजको व्यवस्थाको वैकल्पिक व्यवस्थाका पक्षमा उसले आफ्नो आवाज उठाइराखेको छ। हामीले त्यसका निम्ति पैरवी गरिराखेका छौँ। राजासहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र र आजको प्रदेश संरचनाको खारेजी गर्नुपर्छ भन्ने विषयलाई जोडतोडका साथ उठाउने मात्रै नभएर हामीले आफ्नो घोषणापत्रमा, आफ्नो विधानमै राखेर अगाडि बढेका छौँ। र यो बेलामा राजसंस्थावादी शक्तिहरू चाहिँ विभिन्न खेमामा विभाजित हुने, विभिन्न चाहिँ समूहमा विभाजित हुने भन्दा पनि आज एउटै बिन्दुमा आएर, एकै ठाउँमा आएर, एकै ठाउँमा उभिएर अब गणतान्त्रिक व्यवस्थाबाट मुलुकको चाहिँ समृद्धि पनि हुन सक्दैन, मुलुकको स्थिरता पनि हुन सक्दैन र राजाले भने जस्तै आजकै व्यवस्थालाई निरन्तरता दिने हो भने यो देशै नरहने खतरातर्फ हामी उन्मुख छौँ भन्ने बुझेर सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्नेछ। र हामीले त प्रष्टसँग के भनेका छौँ भने फागुन 21 गते आजकै व्यवस्था अनुसार, आजकै संविधान अनुसार गरिने निर्वाचनको एउटा नाटक मात्रै हो। यो निर्वाचनले मूलभूत रूपमा समस्याको समाधान गर्दैन। यसले जेनजी आन्दोलनको भावना र जेनजी आन्दोलन सँगसँगै असन्तुष्ट मानिसहरूको, असन्तुष्ट जनताहरूको भावनाको प्रतिनिधित्व फागुन 21 गते हुने भनिएको यो तदर्थ निर्वाचनले गर्दैन। यदि त्यो ढङ्गले हामी परिणाम निकाल्छौँ भनेर कसैले भनिराखेको छ भने त्यो बेमानी हो, त्यो धोकाधडी हो। र पनि राप्रपाले चाहिँ सबै शक्ति भोलि निर्वाचनमा जाने सन्दर्भमा हामी निर्वाचनदेखि कहिले पनि डराएका छैनौँ, हामी निर्वाचन लड्छौँ। तर हामी आज पनि प्रष्ट रूपमा के भनिराखेका छौँ भने निर्वाचन अगावै आजको परिवर्तनगामी भनिएको जेनजी पुस्ता, आजका राजनैतिक दलहरू र नेपालको राज संस्थाबीच एउटा त्रिपक्षीय सन्धि हुन जरुरी छ। त्यो त्रिपक्षीय सन्धिले मात्रै मुलुकको स्थिरतालाई पनि प्रत्याभूत गर्छ, समृद्धिलाई वा अगाडि जाने राजनीतिक शक्तिहरूको भावना पनि त्यहाँनिर समेटिन्छ भने नेपालको स्थायी शक्ति राज संस्थाको भावना पनि समेटिन्छ र नेपाली जनताहरूले पनि पछिल्ला दशकहरूमा जुन ढङ्गबाट राजाका विरुद्ध एउटा भ्रम नेपाली समाजमा सिर्जना गरेर नेपाली जनताले नै कतै न कतै राजा नै को सबै दोष राजाकै पो हो कि भन्ने जुन एउटा भ्रम परेको थियो र राजा फाल्ने राजनीतिक दलहरूलाई मत दिएर उनीहरूले अनुमोदन गरेका थिए, त्यो गल्ती सच्याउने एउटा अवसर नेपाली जनताले पनि पाउँछन्। राजनीतिक दलहरूले पनि विदेशीको भनौँ उक्साहटमा जुन ढङ्गबाट यहाँबाट राज संस्था फालिएको थियो त्यो गल्ती सच्याउने चाहिँ सुविधा नेपालका राजनीतिक दलहरूले पनि पाउँछन् भने
तर के मैले यसमा काटिहालेँ, केही राष्ट्रवादी भनौँ अथवा राजावादी शक्तिहरूले के भनेका छन् भने राप्रपाले त अब चुनाव गराउन नदिएर राज संस्था पुनर्स्थापनाको मुद्दामा सडकमा उत्रिनु पर्थ्यो, आफै चुनावमा जाने तयारी गर्दैछ, उसले पनि त भागभण्डको राजनीति गर्न सुरु गर्यो भन्छन्।
होइन, त्यसमा यस्तो छ, दुईवटा दृष्टिकोण छ। कतिपय मानिसहरूले राप्रपाले राजा लिएर आउनका निम्ति चाहिँ सडक शक्तिबाट वा सडकबाट वा सशस्त्र वा भनौँ न विभिन्न खालका आन्दोलनहरूको मार्फतबाट राजा ल्याइदियोस् भन्ने चाहना कतिपय मानिसको छ र राप्रपाबाट त्यो अपेक्षा गर्ने कुरा फेरि स्वाभाविक कुरा हो। राजावादी पार्टीबाट त्यति कुरा अपेक्षा गर्नु स्वाभाविक कुरा हो। तर हामीले के भनिराखेका छौँ भनेर भन्दा हामीले सदैव प्रष्ट ढङ्गले भनेका छौँ, हामी तिनवटै चाहिँ हाम्रो फ्रन्टलाई, तिनवटै मोर्चालाई हामी उपयोग गर्छौँ। त्यो भनेको हामीले सडकलाई पनि उपयोग गर्छौँ, हामी सदनमा पनि त्यसलाई पनि उपयोग गर्छौँ, निर्वाचनमा पनि भाग लिन्छौँ र हामी त्यस्तै पर्दाखेरिमा हामी सरकारमा पनि भाग लिन्छौँ। किनभनेदेखि यो तिनवटै चाहिँ भनौँ न मोर्चामा हामीले सन्तुलित ढङ्गबाट भूमिका खेलेन भने हामीले हाम्रो मुद्दालाई स्थापित गर्न गाह्रो हुन्छ। एउटा उदाहरण म तपाईँलाई भनिदिन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टी अघिल्लो निर्वाचनमा राष्ट्रिय राजनीतिक दल हुन्थेन भने अघिल्लो निर्वाचनबाट राष्ट्रिय राजनीतिक दल भएर तत्कालीन प्रचण्डको सरकारलाई समर्थन गर्ने सन्दर्भमा हामीले चाहिँ त्यो शर्त, पृथ्वी जयन्ती मनाउने शर्त र पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने शर्त हामीले राखेको हुन्थेनौँ भने के आज पृथ्वी जयन्ती सरकारले मनाउँथ्यो? त मलाई राप्रपा इतरका राजावादीहरूले भनिदिनु पर्यो। किनभने राप्रपाको त एउटा सङ्गठित शक्ति छ, राष्ट्रिय राजनीतिक दल भयो, राष्ट्रिय राजनीतिक दलको नेतृत्वले भोलि सरकारलाई हामीले, प्रचण्ड सरकारलाई हामी तपाईँलाई एउटा चाहिँ सवालमा मात्रै, एउटा शर्तमा मात्रै हामी तपाईँलाई समर्थन गर्छौँ। त्यो भनेको के हो भने तपाईँहरूले चाहिँ बन्दुकको बलबाट जसरी तपाईँले आज आन्दोलन गरेर आज जुन ढङ्गबाट तपाईँले राज्य सत्तामा तपाईँको प्रतिनिधित्व छ र तपाईँले ढालेको चाहिँ पृथ्वीनारायण शाहको शालिग हामीले उठाउनुपर्छ, त्यो उठाउन दिनुपर्छ तपाईँले भनिसकेपछि प्रचण्डले सहमत भएर 2079 पछाडि नै नेपालमा चाहिँ तपाईँको पृथ्वी जयन्ती मनाउन थालिएको, सरकारले बिदा दिन थालेको। नत्र त तत्कालीन गणतान्त्रिक सरकारले त यो नेपाल बनाउने पृथ्वीनारायण शाहलाई पनि उपेक्षा गरेको हो नि त। त्यो भएको कारणले सदैव तपाईँले एउटै मात्रै ढङ्गबाट युद्ध लडेर जितिँदैन। रणनीतिक रूपमा युद्ध लड्नका निम्ति हामीले के हो भने आजका संसदीय शक्तिहरूलाई पनि सन्तुलनमा राख्ने, आजका संसदीय शक्तिहरूलाई पनि सकेसम्म तिमी हिँडेको बाटो गलत भयो, तिमी हिँडेर आज आइपुगेको बाटो गलत भयो, तिमीले निर्माण गरेको व्यवस्थाले आज यो देशको यो अवस्था सिर्जना भयो, त्यो भएको कारणले तिमी अब सच्चिनुपर्छ, तिमीले चाहिँ नेपालमा राजासहितको प्रजातन्त्रको टु पिल्लर सिस्टम छ, त्यो टु पिल्लर सिस्टममा तिमी आउनुपर्छ भनेर प्रत्येक दिन हामीले उनीहरूलाई चाहिँ भनिराखेका छौँ वा उनीहरूलाई सम्झाइराखेका छौँ। त्यो पनि एउटा त हामीले भूमिका खेल्नै पर्यो। र अर्को सडकबाट पनि हामीले नेपाली जनतालाई चाहिँ जुनसुकै बेलामा नेपालको स्वाधीनता र अखण्डता खतरामा परेको बिन्दुमा हामी सडकमा आएर सडकबाटै हामीले राज संस्था स्थापित गर्नुपर्छ भनेर हामीले नेपाली जनतासँग पनि जोडिराखेका छौँ भने सरकारमा पनि गएर आजको गणतान्त्रिक सरकारले जुन ढङ्गबाट नेपालको राज संस्थालाई चाहिँ उपेक्षा गरेका थिए त्यसलाई पनि हामीले सच्याउँदै पृथ्वी जयन्ती जस्तो विशिष्ट हामीले चाहिँ एउटा भनौँ न अवसरमा पृथ्वी जयन्तीमा सरकारले चाहिँ भनौँ त्यसलाई स्वीकार गर्ने वा सरकारले त्यसको अपनत्व लिने, स्वामित्व लिने अवस्था सिर्जना गर्यो।
तपाईँले यो भनिरहँदा तिनटै धारबाट हामी अगाडि बढ्छौँ भनिरहँदाखेरि नचाहँदा नचाहँदै पनि मैले तपाईँलाई आरोप लगाउनु मन लाग्यो, सम्भवतः दुःख नमान्नु होला। उही राजाको नाम बेच्ने, सत्तामा पनि पुग्ने, मन्त्रालय पनि लिने, सडकमा विद्रोह गरे जस्तो पनि गर्ने, जनतालाई झुक्काउने त तपाईँहरूले नै गर्दै हुनुहुन्छ होइन?
होइन, त्यही त मैले भने जनतालाई झुक्याउने, हामीले कसरी जनतालाई झुक्याउने कुरा हुन्छ, यसमा सबै मोर्चालाई उपयोग गरौँ भने हामी सशस्त्रता
होइन, अब सडकमा पनि हामी छौँ भन्ने, अब सत्ता पायो भने सत्तामा पनि जाने, सत्ता उपभोग पनि गरिहाल्ने, अब राजाको नाम पनि बेचिरहने
होइन, यस्तो हो, हामी एउटा प्रजातान्त्रिक राजनीतिक दल हौँ। हाम्रो राजनीतिक दलले तपाईँको भनौँ न एक किसिमले
होइन? तपाईँहरू किता काट गरेर जान किन नसक्ने? कि त राज संस्था भनेर बोकेर जानुहोस्, कि त गणतन्त्र नै मानेर चुनाव लडेर मजाले जानुहोस् न।
होइन, हाम्रो हामी दुइटै, म तपाईँलाई प्रश्न गरेर भनिदिन्छौँ, यहाँ दुईवटा धार छ राजावादीमा पनि, म तपाईँलाई प्रश्न भनिदिन्छु। आज मैले तपाईँले प्रश्न गर्नुभयो, मैले भन्नै पर्ने भयो। के हो भने एउटा राजा फिर्ता लिएर आउँ, नारायण हिटीमा राखौँ, बाँकी सबै ठिक हुन्छ भन्ने एउटा धार छ राजावादीमा। त्यो तीव्र दक्षिणपन्थी धार हो। मैले उहाँहरूको त्यो सदिच्छाप्रति मेरो कुनै पनि विमति छैन, उहाँहरूले नेपालको राजा स्थापित गरौँ भन्ने कुरामा मलाई कुनै पनि विमति छैन। तर म यो राजाको पनि परिकल्पना गरिराखेको छैन जुन राजा प्रजातन्त्रको चाहिँ अनुपस्थितिमा होस्। प्रजातन्त्रविहीन राजाको कल्पना मैले गरेको छैन, म सम्बद्ध राजनीतिक दलले गरेको छैन। त्यो भन्नुको अर्थ के हो भने आज हामीले बलजफती नारायण हिटीमा ल्याएर राजा राख्ने मात्रै समस्याको समाधान हो त?
वा नारायण हिटीमा राजा ल्याएर हामीले के राजनीतिक दललाई फेरि निलम्बन गर्ने वा फेरि निषेध गर्ने वा फेरि तपाईँको बन्दुकको आडमा, सेनाको आडमा राजाले शासन सञ्चालन गर्ने खालको हामीले राज संस्थाको परिकल्पना गरिराखेको हो र त्यसका निम्ति हामीले पैरवी गरिराखेको हो भने त्यो फेरि त्रुटिपूर्ण हुन्छ। किन त्यसले फेरि भोलि नेपालको राज संस्थालाई चाहिँ चिरस्थायी बनाउँदैन, फेरि त्यो टिक्ने अवस्था हुँदैन। किनभने भदौ 24 गतेको रातमा राजा आउनुपर्छ भन्ने पनि त थिए नि त, तर भदौ 24 गतेको रातमा राजा आउनु पर्दैन भन्ने पनि हामी थियौँ नि त। राजा आउनु हुँदैन त्यो दिन, त्यो दिन राजा आउने अवस्था थिएन भन्ने पनि त हामी छौँ त। त्यो भएको कारणले हामी भनेको प्रजातन्त्र र राज संस्थाको चाहिँ सन्तुलनमा आजको व्यवस्था सञ्चालन गर्नुपर्छ। भन्नुको अर्थ 47 साल पछाडि हामीले चाहिँ जुन अभ्यास गरेका थियौँ त्यो भनेको बहुदलीय प्रजातन्त्रसहितको राज संस्था। हामीले पञ्चायत त फर्काउँ भनेको होइन, हामीले आजको राजनीतिक दलहरूलाई निषेध गरिदिउँ भनेको त होइन। त्यो भएको कारणले आजको राजनीतिक शक्तिहरूमाझ तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जुन खालको शक्ति सामर्थ्य नेपाली जनताबाट निर्वाचन मार्फत जुन खालको मत पाएको छ त्यसका आधारमा त हामी सधैँभरि सक्रिय नै भएर लागिरहेका छौँ। हामीले जिल्ला जिल्लामा, गाउँ गाउँमा हामीले राजाका पक्षमा आवाज उठाइरहेका छौँ, गाउँ गाउँमा हामीले चाहिँ राजाका पक्षमा सङ्गठन बनाइराखेका छौँ। आज के राजावादी आन्दोलनमा आउने मान्छेहरू राप्रपाका मान्छे होइन? राप्रपाका मान्छे नआउँदा कुन चाहिँ शक्तिको राजावादी आन्दोलन अगाडि बढ्छ त? बढ्दैन नि त। त्यो भएको कारणले हो राप्रपा एउटा राजनीतिक दल भएका कारणले ऊ दृष्टिकोणमा कतिपय अवस्थामा अरू चाहिँ तपाईँका राजावादीहरूभन्दा हामी अलिकति भनौँ न एक किसिमको मध्यम खालका राजावादी छौँ। त्यस के अर्थमा भने हामी त्यो तीव्र दक्षिणपन्थी धार हाम्रो होइन। हाम्रो धार भनेको हामी मध्य दक्षिणपन्थी धार हो, जसमा के हो भनेदेखि आजको नेपालको राज संस्थालाई पनि ऐतिहासिक सम्पदाका रूपमा, निरन्तरताको प्रतीकका रूपमा राज संस्थालाई पनि राख्दै जाने, तर प्रजातन्त्रलाई अझै उन्नत बनाउने, प्रजातन्त्रलाई अझै शक्तिशाली बनाउने, जनप्रतिनिधिमूलक शासन व्यवस्थालाई अझै सशक्त बनाउने त्यो भूमिकामा हामी भएको भएर कतिपयले अहिले चाहिँ सडकमा राजा राप्रपा उत्रिदियोस्, रातारात चाहिँ तपाईँको यहाँनिर चाहिँ भौतिक संरचनाहरू ध्वस्त बनाएर, यहाँका सडकहरू ध्वस्त बनाएर, यहाँको प्रहरी प्रशासनसँग भिडेर होइन मान्छेको हताहती गरेर हिंसात्मक आन्दोलनै गरेर होस् राजा ल्याइदिए हुन्थ्यो राप्रपाले भन्ने मानिसहरू पनि हुनुहुन्छ। त्यो खालले राप्रपालाई आज जाने अवस्था छैन। राप्रपा त्यसरी ल्याउने राजाका पक्षपाती होइन, त्यसरी ल्याउने राजा टिक्छन् भन्ने हामीलाई लाग्दैन। त्यो भएको कारणले सकेसम्म हामीले नवीन समझदारीका निम्ति सबै शक्तिलाई अटाएर लाने, किनभने एमाले काङ्ग्रेसले राजा नमानेको हो र कि एमाले काङ्ग्रेसले राजा भएको व्यवस्थामा उनीहरू निर्वाचन जितेर आएको होइन र 2047 सालमा तपाईँको संविधान आएपछि 2048 सालमा चाहिँ सबैभन्दा बढी सिट त काङ्ग्रेसले आयो, त्यो राजावादी थियो त। त्यस पछाडि 51-56मा एमाले काङ्ग्रेस लगायत राजनीतिक दल आए, ती सबै त राजालाई त स्वीकार नै गरेका थिए त यो देशमा। राजा नै त नेपालको राष्ट्र प्रमुख त राजा नै थिए नि त। त्यो भएको कारणले भोलि ती शक्तिहरू त विलय हुने त होइन, ती शक्तिहरूलाई हामीले लखेटेर राजा र राप्रपा मात्रै चाहे यो देशमा रहने भनेको त होइन। त्यो भएको कारणले हाम्रो अहिलेको ध्येय भनेको के हो भने सके निर्वाचन अगाडि नै सबै शक्तिलाई चाहिँ आजको सबै परिस्थितिहरू देखेर यो परिस्थितिजन्य उपजलाई देखाएर राजा र प्रजातन्त्रसँगै जाने, राजा राजनीतिक दल र जेनजी बीच एउटा नयाँ समझदारीको वातावरण बनाउने हो। यदि त्यो नभएर जबरजस्ती चुनाव गर्न खोजिन्छ भने पनि आज राष्ट्रिय राजनैतिक दलमध्ये सबैभन्दा प्रखर ढङ्गबाट राजाका पक्षमा वा राजसंस्थासहितको प्रजातन्त्रका पक्षमा लाग्ने र विधान त राजसंस्थासहितको प्रजातन्त्र मान्ने शक्ति भएका कारणले हामीले निर्वाचनबाट पनि आफूलाई टेस्ट गर्नुपर्ने हुन्छ। हामीलाई आज पनि कति मान्छेले चाहिँ एउटा चुनौती दिने गर्छन्, काङ्ग्रेस एमाले माओवादीका मान्छेले के चुनौती दिने गर्छन् भने तपाईँहरू जानुहोस् न निर्वाचनमा, तपाईँको कति मत छ अनि तपाईँ चुनाव जितेर आउनुहोस्, तपाईँ त्यो खालको उहाँहरूले भन्नुहुन्छ नि त। तर हामीले अगाडि बढेका छौँ नि त। 2074मा हाम्रो एक सिट थियो, 2079मा हामीले 14 सिट पुऱ्यायौँ। अब हामी त्यही अनुसार अहिलेको निर्वाचनमा बढाउँछौँ, किन अहिले राप्रपाको पक्षमा असाध्यै राम्रो जनमत छ, राप्रपाले भनेकै सबभन्दा ठिक रहेछ, राप्रपाले देखेकै विचार वा राप्रपाको सिद्धान्त अनुसारै देश जान पर्ने रहेछ भन्ने चेतना आज विस्तार भएको छ नि त। भनेपछि त हामीले हाम्रो शक्ति सामर्थ्य बढिराखेको कुरालाई पनि पुष्टि गर्नु पर्यो नि। तपाईँ निर्वाचनमा जानु भएन भने तपाईँले कसरी पुष्टि गर्नुहुन्छ? र मलाई एक थरी मान्छे मैले देखिरहेको हुन्छु, उहाँ आफूलाई राजावादी भन्न रुचाउनुहुन्छ, हामी राजसत्ताका पक्षधर हौँ भनिरहेको हुनुहुन्छ, तर के हो भने निर्वाचनलाई बहिष्कार गरेर तपाईँले आफ्नो शक्तिलाई कहाँ देखाउनुहुन्छ? वा राप्रपा जो चाहिँ एउटा निर्वाचनमा भाग लिने राजनीतिक शक्तिका रूपमा चाहिँ राष्ट्रिय राजनीतिक दलका रूपमा स्थापित भएको राप्रपालाई तपाईँले गाली गरेर तपाईँले कसरी नेपालमा राजसंस्था स्थापित गर्न सक्नुहुन्छ? हो, बरु राप्रपाले कतिपय चाहिँ त्रुटिपूर्ण काम गर्यो भने वा अझै अपेक्षाअनुसार काम गरेन भने तपाईँ पनि आउनुहोस् न, समाहित हुनुहोस् राप्रपामा। हामीले बारम्बार भनिराखेका छौँ। केही दिन अगाडि मात्र दुईवटा पार्टी चाहिँ हाम्रो राप्रपामा एकताबद्ध भयो। तत्कालीन राप्रपा नेपाल एकताबद्ध भइसकेको छ, नेपाल नागरिक पार्टी अहिले एकताबद्ध भएको छ, नागरिक आवाज पार्टी हाम्रो पार्टीमा एकताबद्ध भएको छ। आउनुहोस् न, सबै शक्ति राप्रपामा समाहित हौँ, जसले क्षमता छ उसले नेतृत्व गरौँ र राप्रपाको नेतृत्वमा शान्तिपूर्ण विद्रोह मार्फत हामीले किन सशस्त्र विद्रोह गर्न त हाम्रो विचार होइन, लक्ष्य होइन। त्यो भएको कारणले शान्तिपूर्ण विद्रोह मार्फत हामीले राज संस्था पुनर्स्थापित गर्न सक्ने सडकको मोर्चा त हामीसँग सदैव छ। तर आज देशी विदेशी चाहिँ शक्तिहरूको आडमा आजका चाहिँ यहाँ काङ्ग्रेस, एमाले, माओवादी लगायत नयाँ भनिनेहरूले जबरजस्ती निर्वाचन गर्ने अवस्था सिर्जना भयो भने हामी निर्वाचनबाट भाग्ने त हाम्रो पार्टीको त सिद्धान्त होइन।
होइन, तपाईँले अब शान्तिपूर्ण विद्रोह गर्नुपर्छ भनिरहँदाखेरि अहिलेसम्मको पछिल्लो समय 7 सालदेखि 46 सालदेखि 62-63को जनआन्दोलनदेखि लिएर अहिले जेनजी विद्रोहसम्म पनि केही न केही तहस नहस नभएसम्म परिवर्तन भएको छैन। भनेपछि के अब तपाईँहरू पशुपतिको वरिपरि बस्ने, अब भगवान्लाई पुकार्ने हो, अब मलाई परिवर्तन गराइदेऊ, राजा ल्याइदेऊ भनेर?
होइन। त्यसो भने जेनजी आन्दोलनमा पनि धेरै ठुलो तहस नहसको वातावरण बन्यो। मलाई लाग्छ माओवादी द्वन्द्वकालको भन्दा बढी सम्पत्तिहरू, भौतिक सम्पत्ति क्षति भएको छ जेनजी आन्दोलनको 24 घन्टाको बिचमा। 76 जना मान्छे युवाहरूले ज्यानको बलिदानी दिनु परेको छ। त्यसको अर्थ के एउटा आवधिक निर्वाचन गराउने मात्रै हो त? होइन नि त। के अब हामीले फेरि जलाउन थाल्ने हो र? जलाउनु समस्याको समाधान होइन। हामीले अन्तिम अवस्थामा नेपालमा राजा स्थापित नभएर नेपालको स्वाधीनता, नेपालको अखण्डता खतरामा पर्ने वा विदेशीले चाहिँ यसलाई चाहिँ तपाईँको नेपालको सार्वभौमिकतालाई चाहिँ खोज्ने अवस्था आयो भने त यहाँ राप्रपाले आह्वान गरे पनि नगरे पनि सारा नेपाली जनता उत्रिहाल्छन् नि। सारा नेपाली जनताहरू आफ्नो देश जोगाउनका निम्ति उत्रिँदैनन्। आफ्नो देश जोगाउनका निम्ति नेपाली जनता मात्र होइन, विश्वका कुन देशका नागरिक उत्रेका छैनन् र? युक्रेनका जनताले रसिया विरुद्ध लडेका होइनन्, घर घरमा बङ्कर बनाएर। आवश्यक पर्यो भने नेपाली जनता पनि लड्छन्। नाला पानीमा पानी बिना पानी नखाइकन नेपालका वीर वीराङ्गनाहरू लडेको होइन नेपाल देश निर्माण गर्नका निम्ति। त्यो कारणले देशै नरहने अवस्थामा, नेपालको स्वाधीनता नै नरहने अवस्थामा, अखण्डता नै नरहने अवस्थामा आजका दलहरू जसरी विदेशीद्वारा परिचालित भएर अहिले बिस्तारै यो ढङ्गबाट आजको चाहिँ परिवर्तनलाई पनि यही चाहिँ गणतन्त्रमा लगेर सेलाउन खोजिएको छ। यो सबै चिजले हामी त्यो महसुस त गरिराखेका छौँ। तपाईँले भनेको जस्तो विद्रोह बिना आज हामीले उद्देश्य पुरा गर्न सक्दैनौँ भन्ने कुरा हामी देखिराखेका छौँ। त्यसैका निम्ति त हामी शक्ति सञ्चय गरिराखेका छौँ नि। 64-65 सालको बिचमा राप्रपाको कार्यकर्ता बन्नका निम्ति कति ठुलो समस्या थियो। राप्रपालाई एउटा इकाइ अध्यक्ष बनाउन मान्छे पाउँथेन, वडाको इकाइ अध्यक्ष बनाउनका निम्ति मान्छे पाउँथेन राप्रपाले। आज त्यो अवस्थाबाट हामी अगाडि बढेर राप्रपाका चाहिँ तल्लो तहका अधिवेशनहरूमा आज नेतृत्व चयनका निम्ति निर्वाचन हुन थालेको छ। सयौँ मान्छेहरू राप्रपाको सङ्गठनमा आएका छन्। म अध्यक्ष बन्ने कि तँ अध्यक्ष बन्ने भन्ने एउटा प्रतिस्पर्धाको अवस्था सिर्जना भएको छ। हामीले त्यो सङ्गठित त गरिराखेका छौँ नि, त्यसको परिणाम निक्लिन समय लाग्ला। एक सिट 74 सालमा एक सिट जितेको पार्टी, छिन्न भिन्न भएको पार्टीलाई राजेन्द्र लिङ्गदेनको नेतृत्व आइसकेपछि 14 सिटमा पुर्याएका छौँ। सबै शक्तिहरूलाई फुटेर जाने कमल थापालाई पनि लिएर आएका छौँ, अरू नयाँ राजनीतिक दलहरू, राष्ट्रवादी राजनीतिक दलहरूलाई पनि एक ठाउँमा लिएर आएका छौँ। भनेको त हामी त शक्ति त निर्माण गर्दैछौँ, शक्ति सञ्चय गरिराखेका छौँ, शक्ति निर्माण गरिराखेका छौँ र एउटा बिन्दुमा गएर निर्वाचन मार्फत हुन नसक्ने चाहिँ तपाईँको निकाल्न नसकिने परिणामहरूलाई हामी विद्रोह मार्फत निकाल्छौँ। त्यो कुरामा कुनै शङ्का मान्नुपर्ने छैन। राप्रपाकै नेतृत्वमा यहाँनिर आन्दोलन हुन्छ, राप्रपाले नेतृत्व गरेकै आन्दोलनबाट नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ। यति कुरा ग्यारेन्टी छ, यसमा कसैले चाहिँ दुई मत राख्नु पर्दैन।
त्यसो भए क्लियर गरिदिनुहोस् न त, कस्तो खालको विद्रोह हुन्छ? अब एकातर्फ दुर्गा प्रसाईले फागुन 1 गतेदेखि नै अब विद्रोहमा जाने, अब के अरे फागुन 21 गतेको चुनावको लागि रोक्नका लागि पनि विद्रोह गर्ने भन्दै हुनुहुन्छ। अब के सहकार्य कस्तो हुन्छ अथवा तपाईँहरूको आन्दोलनको प्रक्रिया मोरालिटी चाहिँ के हुन्छ?
होइन, हामी चाहिँ अब म कुनै व्यक्तिको बारेमा टिप्पणी गर्न चाहदिनँ। दुर्गा प्रसाईजी एउटा चाहिँ राज संस्थाका पक्षमा आउनु भएको छ, होइन, मुद्दा एउटै हो।
होइन, मुद्दा त एउटै हो नि त, तपाईँहरू मिल्न सक्नुहुन्न।
तर अब कहिले उहाँ जनमत सङ्ग्रह भनिदिनुहुन्छ, कहिले हिन्दू राष्ट्र मात्र भन्नुहुन्छ, कहिले राजा आफै आउनुपर्छ सडकमा भन्नुहुन्छ। अब त्यो त्यस्तो कुराहरू गरिसकेपछि हामीले उहाँकै
फेरि जनमत सङ्ग्रहको तपाईँले कुरा निकालिहाल्नुभयो। कुनै बेला ज्ञानेन्द्र शाहीले पनि त जनमत सङ्ग्रह बिना देशको निकास छैन भन्दै हिँड्ने पात्र उहाँहरूलाई बोकेर हिँड्नु भएको छ तपाईँहरू।
होइन, उहाँले बोल्ने भयो भने पनि गलत बोले हो, ज्ञानेन्द्र शाहीले बोले पनि गलत बोले, दुर्गा प्रसाईले बोले पनि गलत, गलत गलतै हुन्छ। चाहे त्यो मेरो पार्टीको अध्यक्षले भने पनि गलत, राजेन्द्र लिङ्गदेनले भने सुन्नुभएको छ तपाईँले अहिलेसम्म जनमत सङ्ग्रह गरेर राजाका बारेमा भनेर? त्यो छैन नि त, पार्टीको आधिकारिक धारणा पनि होइन र नेपालका सन्दर्भमा राजालाई जनमत सङ्ग्रहको विषयमा जोड्ने भन्ने कुरा त्यो त्रुटिपूर्ण छ। त्यो कसैले सुनियतले भने पनि, सुविचारले भने पनि, देशकै पक्षमा भने पनि, राजाकै पक्षमा भने पनि राजाले नै जित्ने अवस्था आयो भने आउनु त आज राजाले जित्छन्, त्यसमा शङ्का छैन। राजा के राज संस्थासहितको प्रजातन्त्रै गणतन्त्र भनेर आज जनमत सङ्ग्रह भयो भने त 80-90% मतले राज संस्थासहितको प्रजातन्त्रका पक्षमा जनता छन्। तर के हो भने बाँकी फेरि 20% जनतालाई पनि त हामीले विभाजित गर्ने कुरा हुँदैन। राजाको संस्था विभाजन गर्ने, जनमतमा विभाजन गर्ने संस्था होइन, यो कुनै राजनीतिक सङ्गठन होइन र राज संस्था जनमत सङ्ग्रह फालिएको होइन। त्यो भएको कारणले यसमा जनमत सङ्ग्रहको गुन्जाइस छैन। राजा सडकमा आएर राजा लिएर आउने पनि होइन, राजाले आफ्ना लागि राज संस्था पुनर्स्थापित गर्ने पनि होइन, राप्रपाले राप्रपाका निम्ति राज संस्था पुनर्स्थापित गर्ने पनि होइन, राप्रपाले स्थापित गर्ने वा जुन कुनै शक्तिले स्थापित गर्ने राजा पनि शासन गर्ने राजा हामीले स्थापित गर्न खोजेको होइन। नेपालको एउटा ऐतिहासिक का रूपमा, एउटा सम्पत्तिका रूपमा, एउटा स्वाधीनताको एउटा प्रतीकका रूपमा, प्रतिबिम्बका रूपमा हामीले त्यो राज संस्थालाई पुनर्स्थापित गर्ने भनेको हो र शासन गर्ने जनप्रतिनिधिले नै हो। त्यो भएको कारणले राजनीतिक दलविहीन राजा कसैले कल्पना गरिराखेको छ भने हामी त्यसको पछि लाग्न सक्दैनौँ। राजनैतिक स्वतन्त्रता बिनाको राजा कसैले कल्पना गरिराखेको छ भने हामी त्यो पक्षपाती होइनौँ। हामीले भनेको राजा सहितको प्रजातान्त्रिक व्यवस्था हो र यसमा यदि सफा नियतले जुनसुकै शक्ति सडकमा उत्रिन्छन् भने पनि, शान्तिपूर्ण आन्दोलन गर्छन् भने पनि हाम्रो साथ समर्थन सहभागिता रहन्छ। मैले बारम्बार भन्ने गरेको छु कि दुर्गा प्रसाईको कार्यक्रममा सहभागी हुने मान्छे ती राप्रपाका मान्छे होइनन्। अनि उहाँ राप्रपाको नहुनु होला त्यो आफ्नो ठाउँमा छ, तर उहाँको आन्दोलनमा जाने, उहाँका पक्षमा नाराबाजी गर्ने, दुर्गा प्रसाई जिन्दाबाद भनिदिने मान्छेहरू ती अधिकांश मान्छे राप्रपाका हुन्, कम्तीमा 90% मान्छे राप्रपाका हुन्। त्यो भएको कारणले राजसंस्थावादी शक्ति एकअर्काबीच वैमनस्यता सिर्जना गर्नुपर्ने केही अवस्था छैन। निर्वाचन हामीले आजको निर्वाचन समस्याको समाधान होइन भनेका छौँ, तर भोलि आजका ठुला राजनीतिक शक्तिहरू भनेको काङ्ग्रेस, एमाले, माओवादी लगायत आजको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबै राजनीतिक शक्तिहरू, पाँचवटा चाहिँ राष्ट्रिय राजनीतिक दल हो नि त नेपालमा, त्यसमा राप्रपा पाँचौँ हो। राप्रपाभन्दा बाँकी चारवटा राजनीतिक दलले निर्वाचनमा जाउँ भन्यो भने हामी एउटाले निर्वाचन बिथोल्ने कुरा त्यो सान्दर्भिक हुँदैन, त्यो राम्रो देखिँदैन। हामी निर्वाचन पनि फेस गर्न सक्छौँ, हामी जनताका पक्षमा गएर जनताका घरमा गएर हाम्रा पक्षमा पनि मत लिएर आउन सक्छौँ भनेर हामीले पुष्टि गर्न जरुरी छ र हाम्रो जनसमर्थन प्रत्येक दिन बढिराखेको छ भनेर देखाउनका निम्ति पनि हामी निर्वाचनमा जानुपर्ने हुन्छ। यदि जबरजस्ती निर्वाचन गर्न लाग्यो भने हामी निर्वाचनबाट नभाग्ने भनेको हो। तर राप्रपाले आज निर्वाचन समस्याको समाधान हो भनेको छैन, कतै पनि भनेको छैन। किनभने आजको समस्या सब सिर्जना गर्ने आजको संविधान हो, आजको समस्या सिर्जना गर्ने भनेको आजको व्यवस्था हो। आजको व्यवस्थाले सिर्जना गरेका अवस्थाहरूका कारणले आज यो अवस्था सिर्जना भएको हो। यति ठुलो विद्रोहको अवस्था सिर्जना भएको, देशभरिका संरचना एकै दिन जल्ने, नवयुवाहरू सडकमा आउने र चाहिँ तपाईँको राज्य चाहिँ विरुद्ध सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको हो। तर त्यो जेनजी आन्दोलन पछाडि आज सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनेको छ, त्यसले आजकै व्यवस्था अनुसार निर्वाचन गराउँ भनेको छ। आजकै व्यवस्था अनुसार चाहिँ तपाईँको निर्वाचन मार्फत परिणाम ल्याउन सकिन्छ भनिएको छ। तर आजको अब हुने आज भनिएको चुनावले त झन् हङ पार्लियामेन्ट क्रिएट हुन्छ। कुनै पनि पार्टीको बहुमत आउने अवस्था छैन, कुनै पनि पार्टीले चाहिँ एकल नेतृत्व गर्न सक्ने अवस्था छैन, दुईवटा पार्टी मिल्दा पनि अब बहुमत आउन सक्ने अवस्था छैन। आज त्यो खालको अवस्था सिर्जना भइरहेको छ र आजको संविधान अनुसार हामीले चाहिँ वेस्ट मिनिस्टरियल सिस्टमबाट यही संसदले चाहिँ चयन गर्ने प्रधानमन्त्रीको व्यवस्थालाई हामीले निरन्तरता दिने हो भने त्यत्रो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर जनता सडकमा उभिएको, नवयुवा सडकमा उभिएको अर्थ के हो? आज पनि हामी फेरि चाहिँ यही संविधान अन्तर्गतको गणतन्त्र भन्ने हो भने आज यो गणतान्त्रिक व्यवस्थाले जुन ढङ्गबाट नेपालको सार्वभौम सत्ता र नेपालको साखलाई कमजोर बनाएको छ, यही व्यवस्था ठिक भन्ने हो भने त तपाईँको हामीले के त्यो आन्दोलनको के अर्थ भयो? यही सङ्घीयता जसले 7 वर्षमा 7 गुणा ऋण बढाएर अबको 5-10 वर्षभित्र यो देश चाहिँ तपाईँको टाट पल्टिने अवस्थामा पुर्याइराखेको छ, जसले आजको सङ्घीयताका कारणले मान्छेको प्रतिव्यक्ति आयमा खासै त्यसले रूपान्तरण ल्याउन सकेको छैन, उद्योग धन्दा कल कारखाना विकास गर्न सकेको छैन, ती सङ्घीयता कायम राखेर चुनाव गर्ने त्यो चुनावको के काम भयो? यो चुनावभन्दा अगाडि नै नवीन सम्झौता भनेको हो नि त हामीले। यो चुनावभन्दा अगाडि नै आजको अवस्था सिर्जना गर्ने, नेपाली जनतामा तीव्र निराशा पैदा गर्ने, आज नवयुवा पुस्तालाई सडकमा आउन बाध्य बनाउने चिजहरू के के हुन् त भनेर भन्दा आजको अवस्था, आजको व्यवस्थाले सिर्जना गरेका अवस्थाहरू हुन् नि त। हो, अब आजको व्यवस्था कायम राख्ने, आजको अवस्था कायम गर्ने र अनि एउटा निर्वाचनबाट फेरि परिणाम आउँछ भन्यो भने त त्यो त बेमानीपूर्ण हुन्छ, धोकापूर्ण हुन्छ, त्यो हामीले भनिराखेका छौँ।
होइन, चुनाव गर्न हुँदैन पनि भन्नुहुन्छ, चुनावका लागि तयारीमा पनि हुनुहुन्छ तपाईँहरू। खास यो दुई जिब्रो कुरा चाहिँ किन, अथवा दुई जिब्रो दुईटा डुङ्गामा खुट्टा चाहिँ किन हाल्दै हुनुहुन्छ? कता कता अब राप्रपाको भोलिका दिनमा चुनावी प्रक्रियामा हामी अगाडि बढ्न सकिएन भने हाम्रै अस्तित्व मेटिन्छ भनेर पो हो कि के हो त खास?
हेर्नुहोस् न, कस्तो हो भने तपाईँले पञ्चायती व्यवस्था कम्युनिस्ट काङ्ग्रेसले मानेका थिएनन्, तर उनीहरू जनपक्षीय उम्मेदवार भनेर उनीहरूले राष्ट्रिय पञ्चायत सदस्यको चुनाव लड्थे। एमाले पार्टीले ऊ कम्युनिस्ट पार्टी मार्क्सवादी पार्टी भए पनि उसले नेपालका सन्दर्भमा बहुदलीय जनवाद भनेर चाहिँ बहुदलीय व्यवस्था पनि स्वीकार गर्ने, निर्वाचन पनि स्वीकार गर्ने र गणतन्त्रका निम्ति पनि सङ्घर्ष गर्दै गर्ने, राजा पनि स्वीकार गर्ने, बहुदलीय व्यवस्था पनि स्वीकार गर्ने, अनि मार्क्सवादी कसरी हुन सक्थ्यो? तर उसले के भन्यो भने जनताको बहुदलीय जनवाद भनेर तपाईँको चाहिँ निर्वाचन पनि मान्ने, निर्वाचन पनि लड्ने, तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र पनि मान्ने, राज संस्थालाई पनि मान्ने, तर आफ्ना उद्देश्यका निम्ति लागि परिरहने। होइन, माओवादी एउटाले चाहिँ यो व्यवस्थामा चाहिँ सहभागी नभइकन उसले युद्ध मार्फत चाहिँ व्यवस्था परिवर्तनका लागि ऊ लाग्यो र पनि अन्तिममा फेरि ऊ अन्तरिम संसद बनेर फेरि सांसदमै आउनु पर्यो, जङ्गलबाट फेरि संसदमै आउनु पर्यो।
त्यो भएको कारणले यो कुनै दुई जिब्रे कुरा होइन, यो भनेको राजनैतिक दलको रणनीतिक चाहिँ तपाईँको कार्ययोजना हो।
त्यो त 35 वर्ष ती शासकहरूले यही खालको प्रवृत्ति अपनाएकै कारणले 23 र 24 गते लखेटिनु पर्यो। भोलिका दिनमा तपाईँहरू पनि त यही धारमा जाने हो भने त भोलिका दिनमा तपाईँहरू पनि त लखेटिन नसक्नु होला भन्न सकिन्न नि त।
त्यस्तो हुँदैन नि, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनावमा राप्रपालाई आम रूपमा नेपालमा राजसंस्था चाहने मानिसहरूले तेरो मेरो नभनिकन राजाका पक्षमा लाग्ने तर भोट चाहिँ काङ्ग्रेस एमालेलाई हाल्ने जो एउटा जनसङ्ख्या छ, जमात छ र आफूलाई राजावादी भन्ने तर बिहानदेखि बेलुकासम्म राप्रपालाई गाली गर्नेहरूले यदि त्यो सब चिज छोडेर योचोटि राप्रपालाई मतदान गरेर राप्रपा पहिलो पार्टी भयो भने नेपालमा राजा ल्याउनका निम्ति यहाँनिर के कसैले रगत बगाउनुपर्छ? एक थोपा रगत बगाउनुपर्छ? धेरै पनि चाहिएन। ल, राप्रपाले 50 सिट मात्रै यो निर्वाचनमा, एउटा आकलनको कुरा, एउटा भनौँ न 50 सिट मात्रै राप्रपाले ल्यायो भने 14 सिट लिएर आउँदाखेरिमा इतिहासले मेटिदिएको पृथ्वी जयन्ती मनाउनका निम्ति गणतन्त्रका प्रतिपादक भनिने शासक प्रचण्डलाई घोडा ठेकाउन सक्ने राप्रपाले यदि राप्रपालाई अहिले सबै राजावादीले तँ म नभनिकन राजावादी भनेर राप्रपालाई गाली नगरिकन राप्रपाका उम्मेदवारहरूलाई सहयोग गरेर राजा ल्याउने हो भने राप्रपालाई भोट हाल्नुपर्छ। राप्रपामाले ठिक गरेको छ छैन, राप्रपा कति मान्छे ठिक छन् छैन त्यो पछि छलफल गरौँला। तर आज निर्वाचन त भइ नै हाल्यो भने त हामीले यदि राजा चाहन्छौँ, हिन्दू राष्ट्र चाहन्छौँ भने त किन त हामीले राप्रपालाई भोट हाल्नु पऱ्यो नि त, कि राप्रपाभन्दा अर्को ठुलो शक्ति निर्माण गर्न सक्नु पऱ्यो। अब राप्रपाले चाहिँ राजा चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, राप्रपालाई गाली गर्ने, भोट काङ्ग्रेस एमालेलाई हाल्ने, अनि राप्रपाले चाहिँ के सडकबाट कसरी राजा लिएर आउन सक्छ? हामी के हिंसात्मक पार्टी हो र सशस्त्र सङ्घर्ष गर्ने पार्टी हो र? हामीले भनेको के हो भने हामी सडकबाट पनि हाम्रो सामर्थ्य निर्माण गर्दै गर्छौँ। अहिले देशभरि चाहे काङ्ग्रेस एमाले भित्रकै मान्छे पनि राजा चाहने त छन् नि त, हिन्दू राष्ट्र चाहने त छन् नि त, सङ्घीयता खारेज भइदियोस् भन्ने चाहने मान्छेहरू त छन् नि त। ती मान्छेलाई पार्टी नै नछोडेर पनि योचोटि चाहिँ हामीले बिना रक्तपात नेपालमा राजा पनि हटाउने, राजनीतिक दल पनि हटाउने व्यवस्थामा जाउँ। हाम्रो गुमेको धार्मिक पहिचान जो हिन्दुत्वको एउटा पहिचान छ, हिन्दू राष्ट्रको एउटा पहिचान छ, त्यसलाई फिर्ता लिएर आउँ। नेपालमा सङ्घीयताको नाममा, अहिले प्रदेश संरचनाको नाममा एउटा आर्थिक रूपमा देशलाई टाट पल्टाउने र अर्को चाहिँ तपाईँको राष्ट्रिय अखण्डतालाई धुजा धुजा पार्ने ढङ्गबाट जुन ढङ्गले आजको व्यवस्था सञ्चालन भइराखेको छ, यदि त्यसबाट फिर्ता हुने हो भने हामीले राप्रपालाई बाहेक अरूलाई भोट हाल्ने हाम्रो ठाउँ छैन, त्यसको विकल्प छैन भनेर अहिले पटक देशभरिका मान्छेले राप्रपालाई भोट हाल्नु त यहाँ कोही दुईजना मान्छे मर्नुपर्छ, एक थोपा रगत बगाउनुपर्छ राजा ल्याउनका निम्ति? राप्रपाले आफ्नो सामर्थ्य निर्माण गरेको दिन त हामी सदनमा उभिएर भन्छौँ नि, यो नेपालबाट राजा फाल्ने चिज गलत भयो र यदि तपाईँहरूले अब राज संस्थालाई कुनै न कुनै स्पेस दिनु भएन भने, हाम्रो हिन्दू राष्ट्रलाई चाहिँ पहिचानलाई फिर्ता गर्नु भएन भने हामी यो संसद चल्न दिँदैनौँ भनेर हामी संसदमा गएर घेराबन्दी गर्छौँ नि। किन हामीले जनतालाई लडाउनु पर्यो? हामी जनप्रतिनिधिहरू बन्यौँ, भोलि राप्रपाका चाहिँ तपाईँको दर्जनौँ सांसदहरू चाहिँ आएर संसद भवनभित्र बसेर हामी त्यहाँनिर धरना दिन्छौँ नि, हामी त्यहाँ अनसन बस्छौँ नि, के गर्नुपर्छ? हामीलाई जिताएर पठाउनुहोस् न। तर दोहोरो कुरा चाहिँ गर्न मिल्दैन। दोहोरो कुरा भनेको के हो भने राजा चाहिन्छ भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, प्रदेश संरचना चाहिँदैन भन्ने, तर भोट गरेर काङ्ग्रेस एमालेलाई हाल्ने। आज आएका नयाँ पार्टीहरूले पनि यो ऐतिहासिक मागलाई सम्बोधन गर्न सके त? आज आउनेहरूले रवि लामिछानेले चाहिँ सङ्घीयताका बारेमा हाम्रो फरक दृष्टिकोण छ भनेर अघिल्लो पटक सङ्घीयतामा चाहिँ प्रदेशमा उहाँले चाहिँ उम्मेदवारी नदिनु भएको होइन। अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालबाट उदाएका बालेन्द्र शाहले सङ्घीयता काम छैन भनेर प्रदेश संरचना भोट नहालेको होइन। तर आज उहाँहरू के कारणले यो व्यवस्था ठिक भइरहनु भएको छ? जवाफ त दिन पर्यो नि त। आजको यही गणतन्त्र ठिक भन्नको निम्ति आधार के हो त? त्यसको तथ्यहरू त दिन पर्यो नि त। यो कारणले गणतन्त्र ठिक भनेर त तथ्य दिन पर्ला। आज देशका आम मानिस चाहिँ यो सङ्घीयता काम छैन, यसले देशलाई विभाजन गर्छ, यसले देशको खर्च बढायो, यसले देशलाई टाट पल्टाउने अवस्थामा पुर्यायो भनिरहँदाखेरिमा हामी सङ्घीयताप्रति प्रतिबद्ध छौँ भनेर चाहिँ तपाईँको विज्ञप्ति निकाल्न पर्ने जरुरी के हो उहाँहरूलाई? आज धर्मनिरपेक्षताका कारणले हाम्रो अस्तित्व नामेट हुने अवस्थामा पुग्यो, हाम्रो चाहिँ स्वाधीनता भनौँ, हाम्रो जो पहिचान थियो, जो हाम्रो परिचय थियो र हाम्रो एकता थियो, त्यो ध्वस्त हुने भयो भनेर भन्दै गर्दाखेरिमा तपाईँको हिन्दू राष्ट्रका पक्षमा बोल्नका निम्ति उहाँहरूलाई केले रोक्यो? हेर्नुहोस्, आजका पुरानादेखि नयाँसम्म भनिनेहरू राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक हरेक राजनैतिक दलको उद्देश्य एउटै हो, उनीहरूको लक्ष्य एउटै हो, उनीहरूका रिमोट एउटै हुन्, उनीहरूका आदर्श, उनीहरूका साइनबोर्ड मात्रै फरक हुन्, उनीहरूका साइनबोर्ड र चुनाव चिन्ह फरक हो। त्यो भएको कारणले साइनबोर्ड र चुनाव चिन्ह मात्रै फरक भएका तर राजनीतिक आदर्श, राजनीतिक फन्डामेन्टल्सहरू सबै चिज एउटै भएको चाहिँ दलहरूलाई चाहिँ मत दिएर फेरि हामी चाहिँ राजा चाहिँ राप्रपाले ल्याइदिनुपर्छ भन्ने, भोट आफू गएर काङ्ग्रेस एमालेलाई हाल्ने, आँखै नहेरिकन तपाईँका नयाँका नाममा चाहिँ तपाईँका चाहिँ मान्छेहरूलाई चाहिँ भोट हाल्ने, आँखा चिम्लिएर भोट हाल्ने, निर्वाचनकोमा आफूले मत दिने भनेको कुरा कति ठुलो कुरा हो भन्ने कुरा त नेपाली जनताले बुझेका छन् नि त। एउटा छोरी दिनुभन्दा ठुलो कुरा मत दिनु हो। तपाईँले समग्र देशको भविष्य र भोलिको सातौँ पुस्ता दसौँ पुस्तासम्मका निम्ति तपाईँले पुण्य गर्ने हो कि अपराध गर्ने हो भन्ने कुरा त तपाईँको मतद्वारा निर्धारण हुन्छ नि त। त्यो भएको कारणले यदि म तपाईँको मिडिया हेरेर बसिरहनुभएका मानिसहरूलाई, आम नेपाली जनतालाई के एउटा आह्वान गर्न चाहन्छु भने तपाईँ सिरियसली भित्रदेखिबाट, हृदयदेखिबाट, कमजोरी हाम्रा पनि होलान्, हाम्रो पार्टीभित्र पनि कमजोरी होला, कतिपय नेताहरूका कमजोरीहरू होलान्, कतिपय गलत चिजहरू होलान्, त्यो चिजलाई हामी सच्याउँदै जान्छौँ, त्यो सच्याएर देशका पक्षमा काम गर्छौँ भनेरै त हामी क्रियाशील छौँ पार्टीभित्र। त्यस कारणले त्रुटिहरू होलान्। तर एउटा बुझ्नुपर्ने कुरा के छ भने यदि यो नेपालका पूर्वदेखि पश्चिमसम्मका नागरिकहरूले यो देशमा प्रदेश संरचना काम छैन भन्ने तपाईँलाई लाग्छ, यो प्रदेश संरचनाका कारणले देश खण्डित बनाउने मात्र नभएर आर्थिक रूपमा यो देशलाई चाहिँ भोलि टाट पल्टाउने अवस्थामा पुर्याउँछ भन्ने लाग्छ तपाईँलाई र यो प्रदेश संरचना खारेज हुनुपर्छ भने तपाईँले हलोमा भोट हाल्नुपर्छ। तपाईँले यो देशको चाहिँ धर्मनिरपेक्षताका नाममा हाम्रो हिन्दुत्व, हाम्रो सभ्यता, हाम्रो चाहिँ हिन्दुत्वको चाहिँ एउटा पहिचान, विश्वव्यापी जुन पहिचान थियो, एकमात्र हिन्दू राष्ट्र र एकमात्र हिन्दू सम्राट सेनाका सम्राट भएर हाम्रो जुन रहेको एउटा जुन खालको एउटा पहिचान थियो, यदि त्यो पहिचान हामी फिर्ता ल्याउन चाहन्छौँ भने तपाईँले हलोमा भोट हाल्नुपर्छ, राप्रपालाई भोट हाल्नुपर्छ। यदि तपाईँले राजाको संस्थालाई हामीले नराख्ने हो भने यो देश चाहिँ एक दिन सिक्किम हुन्छ, एक दिन फिजी हुन्छ, एक दिन विदेशी ठुला शक्ति राष्ट्रहरूले यो देशलाई कब्जा गर्नेछन् र हाम्रो चाहिँ स्वाधीनता सङ्कटमा पर्छ। त्यसकारणले राजाको एउटा सत्ता चाहिँ चाहिन्छ। नारायण हेटीमा रहेको स्वाधीनता, नारायण हेटीमा रहेको हाम्रो सार्वभौम सत्ता र नारायण हेटीमा रहेको हाम्रो सम्प्रभुतालाई दिल्ली दरबारमा लगिएको छ, यो कुरा गलत छ, नेपालमा राजसत्ता फर्काउनुपर्छ भन्ने लाग्छ भने तपाईँले हलोलाई भोट हाल्नुपर्छ, राप्रपालाई भोट हाल्नुपर्छ। बाँकी चिज तपाईँ हामी बिच छलफल गर्दै गरौँला। तर के हो भने राजा चाहिन्छ पनि भन्ने, हिन्दू राष्ट्र चाहिन्छ पनि भन्ने, प्रदेश संरचना काम छैन पनि भन्ने, तर भोट चाहिँ राप्रपाले जित्दैन कि काङ्ग्रेस जसले जित्छ त्यसलाई दिने, काङ्ग्रेसलाई दिने, कहाँ फल्नालाई हराउनु फल्नालाई दिने, ए नयाँलाई दिने, घन्टीलाई दिने, के गर्नुहुन्छ? तपाईँले जुन आजकै व्यवस्था ठिक छ भन्नु, तपाईँ घन्टीलाई किन भोट दिनुभयो? हैँसा एउटालाई भोट हाल्नु, तारालाई भोट हाल्नुहोस्। गणतन्त्र ठिक छ भने तपाईँले किन चाहिँ घन्टीलाई भोट, घन्टी ल्यायो र गणतन्त्र? आजको गणतन्त्र ल्याए काङ्ग्रेस एमाले हो र? आजको गणतन्त्र ल्याउनु त प्रचण्ड हो, प्रचण्डको पार्टीलाई भोट हाल्नुहोस् न। तपाईँ आजको व्यवस्था ठिक छ भने तपाईँ प्रचण्डको पार्टीलाई भोट हाल्नुहोस्, तपाईँलाई आजको व्यवस्था ठिक छैन, यसमा सुधार गर्नुपर्छ भने तपाईँ हलोलाई भोट हाल्नुहोस्। त्यो भएको कारण
तर नेपाली जनताले अहिले पुरानालाई मान्न तयार छैनन्। पुरानाबाट देश निकास होला, देशले परिवर्तन ल्याउला अथवा देशमा परिवर्तन होला भन्ने अपेक्षा गरेका छैनन्। अब तपाईँहरू पनि पुरानै पार्टी पर्नुभयो। अहिले त नयाँ अथवा वैकल्पिक भनेर आउनेहरूकोमा लड्को लागिरहेको छ युवाहरूको जमात। तपाईँहरूलाई लाग्छ अब फेरि राप्रपालाई भोट हाल्लान्, राप्रपालाई पहिलो पार्टी बनाउलान्, नेपाली जनताले तपाईँहरूलाई नेतृत्वको अपेक्षा गर्लान् जस्तो लाग्छ?
हेर्नुहोस्, राजनैतिक पार्टी भनेको तपाईँ अनुहार नयाँ भएर, मान्छे नयाँ भएर नयाँ हुने होइन, यो कुरा बुझ्न जरुरी छ। पहिलो कुरा, राजनैतिक पार्टी नयाँ हुनका निम्ति उसले बोकेको विचार, उसले बोकेको सिद्धान्त, उसले बोकेको दृष्टिकोण र उसले समाजका सन्दर्भमा निर्माण गरेका कार्ययोजना र रणनीतिहरू नयाँ भयो भने त नयाँ हुने हो। नयाँ मान्छे भएर नयाँ हुने हो भने त तपाईँको नयाँ मान्छे त सबै पार्टीमा छन् नि, काङ्ग्रेस एमालेमा पनि नयाँ युवाहरू छन् नि त, कि उनीहरूलाई पत्याइदिउँ त्यसो भने? त्यसो नयाँ अनुहार हुने कुरा ठुलो कुरा होइन। तर नेपाली जनतालाई एउटा भ्रम चाहिँ के पारिएको छ भनेर भन्दा नयाँ राम्रो गुलियो मिठो भन्ने जुन एउटा नेपाली भाष्य छ नि, त्यो भाष्य अनुसार नयाँहरू राम्रा भनिएका छन्। नयाँ आएका व्यक्तिहरू कोहीप्रति मलाई केही टिप्पणी गर्नु छैन, कोहीप्रति आग्रह पूर्वाग्रह पनि छैन। हरेक मान्छे यो देशको नागरिक, राजनीतिक दलको सदस्य बनेर र आफ्नो राजनीतिक विचारलाई प्रवर्धन गर्नका निम्ति स्वतन्त्र छ। त्यो भएको कारणले म केही टिप्पणी गर्दिनँ। तर हामी पुरानो हो भन्ने केही आधार छैन भनेर भन्दा राप्रपाका केही व्यक्तिहरू पुराना होलान्, केही व्यक्तिहरू प्रौढ होलान्, तर राप्रपाको विचार कसरी पुरानो हो? यो देशमा हिन्दू राष्ट्र बनाऊ भन्ने पार्टीको विचार पुरानो हुन सक्छ? आज हाम्रो हिन्दुत्वको पहिचान गुम्यो, यो देशलाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापित गरौँ र हाम्रो एउटा पहिचान विश्वव्यापी रूपमा चाहिँ हामीले एउटा बलियो पहिचानका रूपमा स्थापित गरौँ भन्ने पार्टी कसरी पुरानो पार्टी हुन सक्छ? यो विचार त हाम्रो नयाँ हो। गणतन्त्रले देशलाई खण्डित गरायो, देशको सार्वभौम सत्ता, देशको अखण्डता, एकता, धार्मिक सामुदायिक सद्भावलाई खण्डित बनायो। त्यो भएको कारणले राजासहितको प्रजातन्त्र नै हाम्रा निम्ति सर्वोत्कृष्ट विकल्प हो भन्ने विचार बोकेको पार्टी कसरी पुरानो हुन सक्छ? आज प्रदेश संरचनाका नाममा देशको चाहिँ अधिकांश चाहिँ तपाईँको राजस्व चाहिँ प्रदेशका नेता पाल्न, मन्त्री सांसद पाल्न खर्च हुने भयो, उनलाई गाडी घोडा दिनका निम्ति खर्च भयो। त्यो भएको कारणले प्रदेश संरचनाका घोषणापत्रमा के लेखिएको छ, उसको विधानमा के लेखिएको छ, अब केही नयाँ मान्छे भनेर आजकै गणतन्त्र ठिक, सङ्घीयता ठिक, धर्मनिरपेक्षता ठिक, सबै ठिक भनेर उहाँहरू कसरी नयाँ हुनुभयो त्यसको त पुष्टि गर्नु पर्यो नि त। राजनीतिक दल त विचारले नयाँ हुने हो, राजनीतिक दल दृष्टिकोणले, सिद्धान्तले नयाँ वा पुरानो हुने हो। त्यो भएको कारणले आजको व्यवस्था मान्नेहरू जति नै चिल्ला कपडा लगाएर आए पनि, जति नै नयाँ साइनबोर्ड लगाए पनि ती नयाँ होइनन्। र आजको व्यवस्थालाई बाट परिवर्तन गरेर मुलुकको आवश्यकता अनुसार चाहिँ मौलिक व्यवस्थातर्फ जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी जति नै वर्षको इतिहास भए पनि राप्रपा नयाँ पार्टी हो विचारका हिसाबले।
अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले युवाहरू एकीकृत बन्दै फुट्दै गरेको अवस्था छ। अब काङ्ग्रेस पनि फुटिसकेको छ, अहिले फुटको सङ्घारमै छ भनौँ। अझै केही नेताले त फुटेको छैन भने तापनि बाहिरी सामाजिक सञ्जालमा फुटेको चर्चा आउँछ।
अब चारतारे झन्डा कसले पाउने, रुख कसले पाउने अथवा पार्टीको नाम कसले पाउने भन्ने चर्चा छ। अब यो काङ्ग्रेसको झिझलोलाई चाहिँ कसरी हेर्नु भएको छ अन्तिममा?
हेर्नुहोस्, म काङ्ग्रेसले विभाजनको अब नयाँ श्रृङ्खला त होइन। कङ्ग्रेसमा आज जसले चाहिँ नेताहरूलाई भनौँ न, गगन थापा, विश्वप्रकाश शर्मा जस्ता काङ्ग्रेसका महामन्त्री, निर्वाचित महामन्त्रीहरूलाई पार्टीबाट निष्कासन गरे, त्यसै गरी शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइरालाले निष्कासन गरेको हो र उनले राष्ट्रिय चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्ने बनाए। उनी पनि पार्टी फुटाएकै मान्छे हो। त्यसकारणले आज गगनहरूले पनि एउटा विशेष अधिवेशन मार्फत गरे, अगाडि गए र त्यसको कानुनी वैधता कसले पाउला त्यो निर्वाचन आयोग र अदालतको सन्दर्भको कुरा भयो। हामी एउटा फरक राजनीतिक दल भएको कारणले हामीले हेर्ने दृष्टिकोण चाहिँ के हो भने आज नेपाली जनताहरू नेपालको सबैभन्दा पुरानो भनिएको, सबैभन्दा प्रजातान्त्रिक भनिएको नेपाली काङ्ग्रेस फुट्दै गर्दा वा नेपाली काङ्ग्रेसभित्र तीव्र विभाजन हुँदै गर्दा पनि नेपाली कुनै पनि जनतालाई चासो छैन। तपाईँले देख्नु भएको छ कि छैन? कसैलाई मतलब छैन। काङ्ग्रेस फुट्यो केही मतलब छैन। किनभने काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीले जब आफ्नो विरासतलाई गुमायो, काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीले जसले आफ्नो संस्थापक बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, गणेशमान सिंह जस्ता चाहिँ तपाईँका व्यक्तित्वहरूले देखाएको बाटोबाट च्युत भएर प्रचण्डले देखाएको बाटोमा हिँड्न काङ्ग्रेस जब थाल्यो नि, काङ्ग्रेस त त्यही दिन विभाजन हुनुपर्ने हो। तर आजसम्म काङ्ग्रेस आइपुग्यो, विभाजन हुनका निम्ति यति समय लाग्यो, त्यो रोचक कुरा छ। तर आज विभाजन भइसकेपछि पनि के उनीहरूको विभाजनमा कुनै नीतिगत तपाईँले चाहिँ विमतिहरू देख्नु भएको छ? कुनै वैचारिक फरक मत देख्नु भएको छ? कुनै रणनीतिक फरक मत देख्नु भएको छ? कुनै आदर्शमा उनीहरूको फरक मत छ? उनीहरूको फरक मत केमा छ भने त्यो स्वार्थका आधारमा छ। को सभापति हुने, को नहुने, अब टिकट कसले बाँड्ने? किनभने टिकट बाँड्ने, चुनाव लड्ने, सरकारमा जाने, सरकार बनाउने, कम्युनिस्टलाई घरि प्रचण्डलाई काँधमा थाप्ने, घरि केपी ओलीलाई काँधमा थाप्ने, आफ्नो चाहिँ बीपी कोइरालाहरूले देखाएको आदर्शलाई चाहिँ तपाईँको त्याग्ने र अनि आजको गणतन्त्रवादी चाहिँ तपाईँका वामपन्थीहरूको चाहिँ तपाईँ पक्ष पोषणमा लागिसकेपछि काङ्ग्रेसको यो अभिगत त हुनै थियो नि त, ढिलो चाँडो हुनै थियो, त्यो भयो। त्यस कारणले यसमा कागलाई बेल पाक्यो हर्ष न विस्मात भनेको जस्तो हो हामीलाई लागि। तर म के पनि अनुरोध गर्न चाहन्छु भने आज पनि नेपाली काङ्ग्रेस हाम्रो चाहिँ मित्र शक्ति भएका हिसाबले, एउटा प्रजातान्त्रिक शक्ति भएका हिसाबले, वामपन्थीहरूभन्दा हामीले बढी अपेक्षा गर्ने शक्ति भएका हिसाबले नेपाली कङ्ग्रेसलाई एउटा अवसर इतिहासले दिएको छ। त्यो भनेको के हो भने प्रचण्डले देखाएको आजको खरानी यात्रा, प्रचण्डले देखाएको आज खरानी, जसरी बीपी कोइरालाको बीपी स्मृति भवन सानेपा खरानी बनाएको कसले प्रचण्ड पथमा लागेर होइन, त्यो कुरा त तपाईँहरूले विश्लेषण गर्नुभयो होला, तल तल बसेका काङ्ग्रेसका कार्यकर्ताले विश्लेषण गर्नुभएको होला। काङ्ग्रेसले राजा छोडेपछि, काङ्ग्रेसले चाहिँ हिन्दू राष्ट्र छोडिसकेपछि, काङ्ग्रेसले एकात्मक देशको अवधारणालाई छोडिसकेपछि आज के भयो त भन्नुभन्दा देश सबैभन्दा बढी खण्डित यो अवस्थामा भयो र देश मात्रै खण्डित भएन, शेरबहादुर देउवाले कुटाइ खानु पर्यो। शेरबहादुर देउवाले कुटाइ खानु भनेको त नेपाली काङ्ग्रेस कुटिनु हो नि। त्यो शेरबहादुर देउवा कुट्ने तिनै मान्छे हुन सक्दैनन् भन्ने के आधार छ? जसले आज काङ्ग्रेस फुटाउनका निम्ति भूमिका खेलेको छ तिनै मान्छे होला नि देउवालाई पिट्ने, वा देउवा पिटिएनन् मात्रै। आज काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी आज विभाजित हुने र छिन्न भिन्न हुने र आज काङ्ग्रेस आफ्नै रडाकोमा लाग्नुपर्ने भयो नि त। काङ्ग्रेसले अब फर्किएर हेर्ने बेला भएन। हामीले निर्माण गरेको पार्टी, हामीले निर्माण गरेको राज्य व्यवस्था, हामीले निर्माण गरेको संविधान, जसबाट न एकजना नेपाली जनता सन्तुष्ट छन्, न काङ्ग्रेसभित्रको एउटा कार्यकर्ता सन्तुष्ट छ, न काङ्ग्रेसका कुनै नेता सन्तुष्ट छन्। आफै सन्तुष्ट हुन नसक्ने, आफैले चित्त बुझाउन नसक्ने कस्तो व्यवस्था हामीले सिर्जना गरेका छौँ। अब हामी गलत बाटो हिँडिरहेका रहेछौँ, अब हामी सच्चिनुपर्छ भन्ने चेतना काङ्ग्रेसका मान्छेहरूलाई आउनुपर्छ र काङ्ग्रेसले बीपीले देखाएको बाटोमा जानका निम्ति यो काङ्ग्रेसका निम्ति अवसर हो। काङ्ग्रेसको अब निर्वाचन आयोगबाट कसले आधिकारिकता प्राप्त गर्छ त्यो हाम्रो टिप्पणीको विषय भएन, तर जसले आधिकारिकता प्राप्त गरे पनि नगरे पनि त्यहाँभित्र एउटा स्पष्ट दुईवटा धार अब देखिसकिएको छ। दुईवटा धारमा काङ्ग्रेस विभाजन भइसकेको छ। त्यो दुईवटा धारमध्ये अब जसले बीपीको धार पक्रिन सक्छ, जसले बीपीले देखाएको आदर्शको बाटो हिँड्न सक्छ, जसले प्रचण्डले देखाएको आजको चाहिँ खरानीको बाटोलाई त्यागेर बीपीले देखाएको यो देशको एकताको बाटो हिँड्न सक्छ, अब त्यही काङ्ग्रेस नेपालमा काङ्ग्रेस भएर स्थापित हुन सक्छ। र त्यो स्थापना हुनका निम्ति बीपीले देखाएको बाटोमा आउनका निम्ति आजको काङ्ग्रेसभित्रको लफडाले पनि त्यो एउटा सद्बुद्धि काङ्ग्रेसका नेताहरूलाई दिउन् भन्ने म भन्न चाहन्छु।
हस्, समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ। धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार।